यो हेलो गाइस, फेरि पनि welcome back छ मेरो न्यू भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै नै फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू भ्लग, दिनको सुरुवात, भ्लगको सुरुवात भइसकेको छ। सब शुभ पर्व सबैजनालाई। अनि अहिले चाहिँ म पोखरा छु अनि आजको नि यस्तै प्याकिङहरू सब भइसकेको छ। आजको चाहिँ यसरी छ प्याकिङ, हल्का सामान घटाएको छु, कपडाहरू खासै लिएर गएको छैन, यहीँ राखेको छु यसरी टक्क चट्टपारामा। अनि मिठो भ्यूको साथमा मर्निङमा चाहिँ यहाँ लास्टै राम्रो देखिन्छ कि हिमाल होइन, ए बवाल। अनि यतातिर पनि छ। अनि तपाईँहरूलाई थाहा छैन होला, अनि मैले फर्स्ट टाइम भ्लग गरेको पनि मैले फर्स्ट टाइम भ्लग बनाएको नि मैले यहीँनिर हो, म यहाँनिर माथि बसेर बनाएको थिएँ। अब त्यो फर्स्ट भ्लग को कोले हेर्नुभयो होइन, अब हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि हेरिदिनुहोस्, त्यहाँनिर मेरो फर्स्ट भ्लग छ। जस राम्रै भएको छ, जस ट्राई गरिरहेको थिएँ त्यति बेला कस्तो थियो अनि अहिले कस्तो भइरहेको छ, तर अझै इम्प्रुभ गर्नु बाँकी छ मलाई। अनि त्यही नै हो। अनि अहिले चाहिँ म गाउँतर्फ लाग्न गइरहेको छु। अनि आज हाम्रो फ्यामिलीहरूलाई भेट्न जानु छ म चाहिँ। अनि अब भोलि आज गाउँमा जान्छु, अनि फेरि भोलि फेरि पोखरा आउँछु, फेरि भोलि पोखराको भ्लग आउँछ, यस्तो यस्तो केटा हो। अनि फेरि बिस्तारै म चाहिँ अनि काठमाडौँ नै आउँदैछु, 30 गते काठमाडौँ जाँदैछु, अनि 31 गते म काठमाडौँमै बस्नेछु, अनि फेरि 1 गते म बुटोलतर्फ लाग्नेछु। त्यही छ केटा हो जर्नी। अनि दादाको हेलमेट छ नि, अब दादा चल्दैछ त केटा हो। ल बाई बाई, सिधै बाटोमा गएर भेट्नुपर्छ केटा हो। ल अहिले पनि भन्दै म बिदा, बाबा लभ you. ल केटा हो, अब चाहिँ म चाहिँ चल्दिएको होइन। अनि यतातिर पनि हिमाल छ है केटा हो, यस्तै छ मिठो भ्यूको साथमा। अब धान कटाइ हुन्छ, तिहारको भाइब्स आउँछ होइन। अनि बाई बाई हाम्रो फुपू घर, अनि फुपूहरू हेर्नु है ड्याम्मु छ नि होइन। ल केटा एउटा फोटो खिच्छ है त नि अब। अनि अब चलिदिन्छु, यस्तै छ, प्याकिङ स्याकिङ भइसक्यो। ल बाई बाई। ल केटा हो, कफी खोज्दा खोज्दा हैरान भइसक्यो यार। तर यार केटा हो, हेर न तिमीहरूलाई मिठो मिठो भ्यू देखाउँछु तिमीहरूलाई अहिले। हो हिमालय हिमालय यार, टक्क नि यहाँदेखि तिनटै हिमालय सँगै देखिने यार, बवाल तरिकाको। तर सोच्याट कफी पाइएको छैन अहिलेसम्म चाहिँ। ए यहाँ हो कि यहीँ छ कि सोधौँ है केटा हो। ल केटा हो, फाइनली बाई हान्यो। यस्तो साइडमा यसो यहीँ बसेको थियो अघि भर्खर के बसेको थियो, अनि साइडमा यसो हेरिदिएको, अनि साइडमै अब ल छ जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ अनि किनिदिइहालेको केटा हो होइन। अनि अब चाहिँ घरतर्फ लाग्नुपर्ने हुनेछ। पहिला चाहिँ प्याकिङ स्याकिङ गरौँ। वाउ ब्युटिफुल लड्की त केटा हो एकछिन। ल केटा हो, अब चाहिँ आफ्नो गन्तव्यतर्फ लागिहालौँ। अहिले चाहिँ गर्मी छ, अब पेडल हालौँ, पेडल पनि छैन, 11 बजिसक्यो। जति छिटो गर्छु भन्छु त्यति ढिलो हुन्छ, के गर्नु गाह्रो छैन। ल त्यही हो, अब चाहिँ जान्छु दादा। ल केटा हो, अहिले चाहिँ म खैरेनीमा छु। अनि पेट्रोल हालिसकेँ भर्खरै खैरेनीको पेट्रोल पम्पमा, यहाँ आर्मी क्याम्पको। अब पेट्रोल हालिसकेपछि चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्नुपर्ने हुनेछ। तर यता बाटो छ किन थाहा भएन यार केटा यार, म भेजा भएँ। तर छ रहेछ, तर गाह्रो रहेछ, अब मोबाइल हातमा समातेर चलाउनु नसकिँदो रहेछ। सो त्यही भएर अब आफू गाउँतर्फ लागिन्छ। हिमाल मिठो भाइब्समा हिमाल बवाल देखेछ, अनि दादा पनि बवालै देखेछ होला। ऐनामा हेर्दा त बवाल लाग्छ गरे। आ ल केटा सिधै भेट्छु है त, ल बाई बाई। ल केटा भिमात बजार पनि आइसकेँ म चाहिँ। यो चाहिँ भिमात बजार भन्छ, बजार हो कि समथिङ के भन्छ होइन, भिमात बजारै भनौँ न। अनि मैले ठुलो कफी खोजेको, ठुलो कफी पाएन, त्यही सानो दुइटै लैजान्छ होला होइन। त्यो हुनु यस्तो ठाडो उकालो छ केटा, गाह्रो छ। अनि यतातिर खोज्नु यस्तै छ केटा, चलफल छुट्टै। यतातिर खास चाहिँ मान्छेहरू त नहुँदो रहेछ यार। आज अहिले पहिला त डेन्जर मान्छे देखिए, यस्तो यस्तो गाडीमा जान्थेँ कि म पहिला। अनि अहिले चाहिँ ओभर अल्छी लाग्छ गाडीमा। कुकुरहरू यिनीहरूलाई कार्तिक लाग्न लाग्छ, कार्तिक लाग्न लाग्छ यिनीहरूलाई। अनि यस्तो ठाडो उकालो छ केटा हो, बाटो त राम्रै छ होइन अहिलेसम्म त। अहिले अब हामी चाहिँ यतातिरबाट तपाईँहरूलाई लोकेसन पनि देखाइन्छ है। यतातिरबाट अब उतातिर फेरि कुन ठाउँ जान्छ भन्थ्यो, यो भिमादेखि सिधै गएर यो बाटो जानुपर्ने हो। तर ठाडो उकालो छ केटा हो, गाह्रो छ होइन। ए तर बाटो त राम्रो छ केटा हाम्रो गाउँको यार। यहाँ स्केट खेल्न पाए कस्तो हुन्थ्यो होला ए। तर म गाउँमा पनि स्केट चाहिँ खेलेको छु पहिला होइन। योपालि चाहिँ मैले ल्याएन किनकि मलाई इच्छुकै भएन कि ल्याउने, अब हुन्छ नि सामान यति धेरै थियो, यति धेरै थियो, फेरि सब आफ्नै कपडाहरू मात्रै थियो। अनि त्यही भएर चाहिँ अनि ल्याउनै पाएन, भ्याउँदै भ्याएन, म त भ्याउँदै भ्याएन, सक्दै सक्दिनँ ल्याउन भनेर। अनि त्यही भएर म त्यो ल्याएन। ल्यायो नि अब खेल्नको लागि अब ठाउँहरू पोखरामा जति पनि छ होइन, अनि त्यो जुत्ताहरू पनि पाइन्छ। अनि त्यही भएर अनि मैले जुत्ता ल्याएन, नत्र उतातिर पनि खेल्नु हुन्थ्यो रोडतिर है। अब घुम्ती घुम्ती छ केटा हो। अब भ्लग चाहिँ नबनाऊ होला, अलिकति मिठो भ्यू देख्यो भने चाहिँ तपाईँहरूलाई म देखाउने छु। किनकि अहिले खासै त्यस्तो मिठो भाइब्स टाइपको चाहिँ अहिले आएको छैन, अघि आएको थियो, अब गाडी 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 थियो होइन, अनि त्यही भएर अनि देखाउन नि पाएन। अहिले चाहिँ देखाउँदै थोरै यस्तो छ केटा हो, मिठो छ, अलिअलि राम्रो छ, रमाइलो लाग्छ जे होस् आफ्नो गाउँ, आहा आनन्द आउँछ यार। ल केटा बाई बाई, अहिले पछि भेट्छु म। अब यस्तै मिठो भ्यू छ, अनि भ्यूको साथमा चाहिँ दादा चाहिँ एकछिन ब्रेक लिइसकेको छ, अनि सब खोल्यो, अल्छी लाग्यो, थके पनि लागिसक्यो होइन। अनि त्यही भएर सबै अनि टिलिक्कै चर्केको स्कुटी दादाको चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई मैले के देखाउँछु भन्दा चाहिँ यहाँदेखि चाहिँ हाम्रो भिमात बजार भनौँ न, त्यही हो क्या हो भिमात बजार यार, कुन हो कि यो खै कुन हो, यो दुइटामा एउटा चाहिँ भिमात बजार हो, अनि उतातिर पोखरा साइड हो। तपाईँहरूलाई मैले पोखरा साइड पनि अहिले देखाउँछु। अनि यो खोला चाहिँ हाम्रो तिनो खोला है, तिनो खोला हो, तिनो खोला हो कि कुन खोला यार, खै के खोला हो, खोला चाहिँ खोलै हो है, मलाई थाहा छैन, बिर्सेँ, तर जे अलिअलि चाहिँ याद छ केटा हो। ल केटा हो, मिठो भ्यूको साथमा होइन। मेरो गाउँ चाहिँ यो डाँडाभन्दा ठ्याक्क उताको डाँडा, ए उ त्यो टावर छ नि, ऊ त्यो टावर, त्यो टावरको ठ्याक्कै अपोजिट साइडमा हो। अनि यस्तो छ मिठो भ्यू केटा हो, आमामा ड्याम यार। अनि साधन नै छ, हिमाल ठ्याक्कै ढाकियो कि, ए अहिलेसम्म बाटोसम्म देखिरहेको थियो। अनि अहिले पछि यहाँनिर कुहिरोले, नत्र यो कुहिरो हुँदैन होइन, यो क्लाउड के क्लाउड, यो क्लाउड भएन भने यस्तो क्लियर देखिन्छ नि, यस्तो राम्रो। हाम्रो ड्याङ कुरै नगर नि केटा हो, यस्तो बवालमा। अनि त्यसमा नि गएको थिएँ यार म एकचोटि त्यो ठाउँमा अस्ति नै, अस्तिको वर्षमा ठुलो फुपूहरू आउनु बेला। यस्तै छ केटा हो। यहाँनिर खोलामा नि को को पहिला माछा मार्न जानुहुन्थ्यो, पहिला यही खोलाबाट नि म कटेर गएको छु यार यता पोखरा। अनि यो चाहिँ यो के भन्छ नि, त्यता चाहिँ पोखरा है, यतातिर पोखरा केटा हो। ठ्याक्क पोखराको यतातिर आफू म चाहिँ धेरै टाढा आइसकेको छु। संसार जित्न सकेको होइन अरे। फाइनली दादा गाउँ पुगिसक्यो। अब केटा यही हो हाम्रो गाउँ, यस्तै छ होइन। गुवारको बासा यो, यही हो केटा हो गाउँ चाहिँ होइन। यही हो के भन्छ नाम बिर्स्यो। अनि यता ठुलो माइली मम्मी हुनुहुन्छ, अनि यता दाइ अङ्कल को को हुनुहुन्छ, को को हुनुहुन्छ, यही हुनुहुन्छ। जय अब अहिले चाहिँ साँझ भइसकेको छ। अनि तपाईँहरूलाई मैले हिमाल पहाड मिठो भ्यू देखाउने छु। अनि अहिले चाहिँ म गाउँमा पुगिसकेको छु, तर हिमाल चाहिँ मिठो देखेको छ कि टुप्पो, तर अझै क्लाउडले गर्दा हो, नत्र त झन् बब्बु देखिन्छ होइन। यतादेखि लस्कारेदेखि लस्कारे देखिन्छ होइन। अनि यस्तै छ चिलबिल ठाउँ। अनि तपाईँहरूलाई म यतातिर पनि लैजाने छु, यतातिर जान्छु, तपाईँहरूलाई मिठो भ्यू। अब यहाँनिर चाहिँ हाम्रो पिस ठाउँ छ होइन। म यहाँनिर पहिला सानोमा चाहिँ जे होस् हल्का बस्थेँ होइन, पिस ठाउँ छ होइन। जुका आउला यार, जे होस् रमाइलो त रमाइलो है यहाँनिर फेरि। यस्तो क्राउड। मैले यहाँनिर फोटो खिचेको छु, मैले कतिवटा फोटोहरू हालेको छु यहाँको होइन। अब हेर्नुभएको छ कि नै पहिल्यै। यो पिस छ। अनि यस गाउँसम्मको यात्रा नि राम्रो भयो। आजको भ्लग चाहिँ खासै लामो भएन, त्यही पनि एडजस्ट गरिदिनु होला, किनकि अल्छी लागेको छ बनाउन। यसको कस्तो हाम्रो गाउँतिरको बाटो चाहिँ डेन्जर राम्रो बनाएको है, बाटो त गाउँ राम्रो छ, कुना कुनामा कुन कुन यस्तो छ। हिमाल पहाड नदी नाला, नदी नाला चाहिँ यतातिर चाहिँ हाम्रो कुन हो खोला छ कि बिर्स्यो के के हो खोला छ बिर्स्यो भाइ। त्यहाँनिर सानोमा नुहाउन जान्थेँ भाइ म भन्दा नि हाम्रो दाइहरूसँग अब को को हुन्थ्यो होइन, त्यहाँनिर नुहाउन जान्थ्यौँ, रमाइलो हुन्थ्यो जे होस्। अहिले छैन, कोही पनि छैन, अनि आफू भने एक्लै चिलपिल, जहिले एक्लै हो भने छ्या। त्यही पनि के छैन, यस्तै छ रमाइलो। अनि भोलि चाहिँ म पोखरातर्फ लाग्छु। ऊ अलिकति देखियो, अलिकति हिमाल देखियो झन्। हिमाल त डेन्जर ठुल्ठुलो देख्छ यार। माछापुच्छ्रे हो कि कुन हिमाल हो थाहै छैन के, तर सगरमाथा त होइन फेरि। सगरमाथा प्रोभिन्स नम्बर 1 मा हो यो माछापुच्छ्रे होला, तर लास्ट न ए यस्तो राम्रो देख्यो कि झन् सनसेट भयो नि त, झन् सनसेटले राम्रो देखायो त, अनि म यता आइदिएँ क्या। ल ठिक छ केटा, thank you so much for watching my video, धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ, यस्तै नै माया दिइराख्नु पऱ्यो। अनि आजको भ्लग चाहिँ यति नै थियो, यो चाहिँ मेरो भोलि आउँछ। अनि त्यही हो केटा, bye bye, love you all, CHP सबजना गालामा। अनि अरू भ्लग हेर्नुभएको छैन भने तपाईँहरूले गएर हेरिदिनु होला। Thank you, bye bye साथीहरू।